दर्शक महानुभावहरू, यति बेला बसन्त ऋतु, बसन्त ऋतु भन्ने बित्तिकै सबैको मनमा एक खालको पोजिटिभ भाइब आउँछ। हामीले कति नगरेको मात्रै कुरा गर्ने, कति बिगारेको कुरा मात्रै देखाउने, कति नराम्रा कुरा मात्रै तपाईँले देखाउने। आज हामी केही भएको कुरा, केही गरेको कुरा, केही राम्रो कुरा देखाउँदैछौँ। कहिलेकाहीँ त गरेको पनि देखाउन, राम्रो पनि देखाउन भनेर आज क्यामेरा बोकेर आए, ठ्याक्कै बुवासँग भेट भयो। यो कति भयो बुवा, पहिला पनि यस्तो फुलहरू फुलेको थियो कि यसपालि मात्रै हो? हो, यो बाटो जुन तपाईँले देखिराख्नु भएको छ, यो बाटो यदि बानेश्वरबाट आउनुभयो भने चाबेल निस्किने धोबी खोलाको यो बाटो हो। उक्त ठाउँबाट यति बेला म बोलिरहेको छु। यो ठाउँमा तपाईँले देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा फुलहरू ढकमक्क फुलेका छन्। किन हुन्छ होला, कस्तो लाग्छ?
बिहान 6 बजे निक्लिन्छु म त। रमाइलो लाग्छ, ए घुम्नु यसो रमाइलो लाग्छ।
रमाइलो लाग्छ है? हो, यति बेला सबैको ध्यान गाउँतिर केन्द्रित बनेको छ, तर सहरभित्र पनि बसन्त ऋतु लागेको छ। सहरभित्र पनि यस्ता लुकेका सौन्दर्य ठाउँहरू छन् जुन ठाउँ आज तपाईँहरूलाई हामी देखाउँदैछौँ। यो कति नम्बर वडा पर्छ खास गरी?
यो 7 नम्बर,
7 नम्बर, काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडा पर्छ।
यो वारीपट्टि 7 नम्बर, उतापट्टि 30 नम्बर।
ए, उता 30, वारी 7।
30 वारी।
मनै लोभ्याउने दृश्यहरू यहाँ देख्न सकिन्छ। यद्यपि मैले यसो भनिरहँदा केही कुराहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँ धोबी खोलामा धमिलो पानी बगिरहेको छ, विभिन्न सरसफाइ अभियानहरू चल्छन्। यद्यपि अभियानहरू चले पनि अहिलेसम्म पूर्ण रूपमा धोबी खोला सफाइ हुन सकेको छैन। यो चाहिँ मैले दुःखका साथ भन्नुपर्छ।
ए बाल्लै बाल्ल हुन्थ्यो। अब यहाँबाट माछा मारेर खाइन्थ्यो, माछा मारेर खाइन्थ्यो, लुगा धोइन्थ्यो, सफा पानी बग्थ्यो।
माछा पनि मार्नुभयो? माछा, ओहो, भनेपछि यहाँ त सफा पानी बग्ने रहेछ नि त माछा हुने भनेपछि। तर यो ठाउँमा यसरी फुलहरू फुलिरहँदा, यसो रमाइलो वातावरण भइराख्दाखेरि मैले आज तपाईँलाई यो धोबी खोलामा भएका यी फुलहरू, यहाँको सौन्दर्यता तपाईँहरूलाई पस्किँदैछु। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र हेर्दाखेरि तपाईँको मनमा के लाग्छ, यहाँको म टुर गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कुराहरू लेख्दै गर्नुहोला। यहाँ मैले पहिलो पटक हुनुपर्छ यो खोलामा यसरी फुलहरू फुलेको देखेको र यो फुलहरू यहाँका मान्छेहरूले निकै रमाइलोका साथ यहाँ आउने, हेर्ने, फोटो खिचाउने गरेको दृश्यहरू देखिसकेपछि मलाई लाग्यो यसको बारेमा एउटा भिडियो रिपोर्ट तयार पार्नुपर्छ, हाम्रा दर्शकहरूलाई देखाउनुपर्छ। कति नराम्रा कुराहरू मात्रै देखाउने, दैनिक ए यो भएको छैन, यसले बिगारिहाल्यो, फलानुले गरेको छैन भनेर मात्रै कति देखाउने, कहिलेकाहीँ गरेका कुराहरू पनि तपाईँमाझ पस्किनुपर्छ भनेर हामी यो भिडियो रिपोर्ट तयार गर्नको लागि हाम्रो टिम यति बेला धोबी खोलाको आसपासमा आइपुगेको छ। आज धोबी खोलामा यी फुलेका सप्तरङ्गी फुलहरू तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँ गाडीहरू चलिरहेका छन्। सबैले गाडीहरू चल्दाखेरि पनि आफ्नो गाडीको झ्यालबाट मुन्टो बाहिर निकालेर एकपटक हेर्नुहुन्छ। यहाँका फुलहरूले उहाँको नजर यतातिर तान्छ। दर्शक महानुभावहरू, हामीले यहाँको वस्तुस्थितिबारे, यहाँको यो जुन देखिरहेको सौन्दर्यताबारे कोही मान्छे यदि भेटेको खण्डमा उहाँहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। मैले एकजना बुवा देखिरहेको छु, यहाँ आउँदै हुनुहुन्छ। म बुवासँग अलिकति यदि मिल्यो भने कुराकानी गर्नेछु। बुवा आउँदै हुनुहुन्छ। बुवा नमस्कार,
नमस्कार,
कता बस्नुहुन्छ?
म यहीँ हो, घरै यहीँ हो।
यहीँ बस्नुहुन्छ? ए, हामीले त कोही मान्छे यताको भेटियो भने कुरा गर्ने यसो जमर्को गर्दै थियौँ। यो फुलको बारेमा निकै सुन्दर देखिएको रहेछ, त्यही भएर। बुवाको शुभ नाम?
मेरो नाम गोपाल थापा।
ए ल ठिक छ, यतै बस्नुहुन्छ।
यतै
कति वर्ष भयो बुवा यता बस्नु थाल्यो?
यहाँ बसेको भयो 30-35 वर्षै भयो।
ए 30-35 वर्षै भएछ है। यसपालि यहाँ फुलहरू निकै फुलिएको देखियो, निकै सुन्दर।
यो ओडाले गरे हो, यो सबै ओडाले गरे।
ओडाले गरेको हो? ए, यो बाटो म हिँडिरहन्थेँ अफिस जाने बेला आउने बेला, अनि मैले सोचेँ एक दिन त ल राम्रो गरेका कामहरू पनि देखाउनुपर्छ। कति जहिले गरेको छैन, यो भएन त्यो भएन, फलानाले गरेर ढिस्केनाले भएन भन्ने, कहिलेकाहीँ त गरेको पनि देखाउन, राम्रो पनि देखाउन भनेर आज क्यामेरा बोकेर आएँ। ठ्याक्कै बुवासँग भेट भयो। यो कति भयो बुवा, पहिला पनि यस्तो फुलहरू फुलेको थियो कि यसपालि मात्रै हो?
यो भएन, फुलिरहेको छ। यो भयो 6-7 वर्षै भयो रोपेको।
ए ए ए
ओडाले नै गरेको सबै काम, ओडाले नै संरक्षण पनि उनीहरूले नै गरेको थियो।
अँ ए ए
अहिले चाहिँ राम्रै देखाएको छ, फल फुलहरू फलेर राम्रै छ।
हजुर। यो कसको पहलमा कति नम्बर वडा पर्छ खास गरी?
यो 7 नम्बर,
7 नम्बर, काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडा पर्छ।
यो वारीपट्टि 7 नम्बर, उतापट्टि 30 नम्बर।
ए, उता 30, वारी 7।
30 वारी
ए ल ठिक छ। अनि यहाँ फुलहरू त फुलेको रहेछ, तर यो धोबी खोला चाहिँ पुरानो जस्तो गनाउने पानी यहाँ बग्नेवाला थियो, यो प्रदूषित पानी त्यस्तै छ है अहिले पनि?
त्यस्तै छ। त्यो त अब यो पहिला यो ढल पनि हालेको छ यहाँ पिचबाट होइन। अनि यो त्यहाँबाट अब अरू एउटा दुइटाले त छोडिहाल्छ नि, अब गइरहेको छ फोहोर गनाउँछ, गरम महिना चाहिँ धेरै गनाउँछ कि।
है। यहाँ चाहिँ के ढलहरू मिसाएको छ कि के छ बुवा?
मिसाएको छ,
त्यो ढलहरू के टोइलेटहरूको यताउताको ढलहरू सबै छ है।
सबै सबै मिसाएको।
महानगरपालिकाले गर्छु भन्छ तर नियन्त्रण चाहिँ गर्न सकेका छैन
सबैले अब यही ढलबाट हालिदियो भए त राम्रो हुन्थ्यो होला होइन।
है।
अब एउटा दुइटाले अब हालिहाल्छन्, अब त्यही हो,
त्यही त, अब कसरी कन्ट्रोल गर्ने हो?
गर्नै गाह्रो।
बुवाहरूलाई चाहिँ यो ठाउँमा अब 30 वर्ष बिताइसक्नु भएको रहेछ। झन्डै म 30 वर्षको पुगेँ, म जन्मिनुभन्दा पहिलेदेखि यहाँ बस्नु भएको रहेछ। यो ठाउँ पहिला कस्तो थियो बुवा?
पहिला त अब यो ठाउँमा त अब खाली थियो नि सबै, यो अब हामी केटाकेटी हुँदाखेरि यो पुरै खाली थियो कि तपाईँको यो दायाँ बायाँ ए बाल्लै बाल्लो हुन्थ्यो। अब यहाँबाट माछा मारेर खाइन्थ्यो, माछा मारेर खाइन्थ्यो, लुगा धोइन्थ्यो, सफा सफा पानी बग्थ्यो।
माछा पनि मार्नुभयो? माछा, ओहो, भनेपछि यहाँ त सफा पानी बग्ने रहेछ नि त माछा हुने भनेपछि। यो कति सालको कुरा होला बुवा?
यो भनौँ न अब 20-22 सालतिर त एकदम राम्रोसँग बग्थ्यो, अनि पछिबाट यस्तो फोहोर बग्न थाल्यो त हो नि।
ए ल ठिक छ। यहाँ चाहिँ अब के गरिदियो भने चाहिँ बुवाहरूको अब हुन्छ नि आफ्नो पनि आफ्नो आँखाले ल आफ्नै पालामा चाहिँ केही न केही देखेर जान पाइयो भने राम्रो भने के भइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ बुवा यो खोलामा?
र यो बाटो पनि बढायो, बाटो थिएन पहिला, बाटो नि बढायो, बाटो सानो भयो कि जस्तै सानो बाटो, अब क्रस गर्नै गाह्रो छ क्या मान्छेलाई। अब यो भित्री बाटो त अलिकति राम्रो गरे भए राम्रो हुन्थ्यो। अब पहिला यो अधिग्रहण गर्दाखेरि अब मान्छेको घरहरू पर्ने भए बचाउनु पर्यो, अब बाटै सानो भएर गयो कि।
हजुर हजुर हजुर, त्यही त त्यही त। अनि बुवाको घरमा को को हुनुहुन्छ?
म त अब हामी बुढाबुढी मात्रै हो, छोराछोरी सबै बाहिर।
बुढाबुढी मात्रै, छोराछोरी बाहिर हुनुहुन्छ क्या? बाहिर है। ए ल ठिक छ। अब यो फुलहरू हेर्दाखेरि यसो बिहान पाखा तपाईँ निस्किनुहुन्छ होला, कस्तो लाग्छ?
बिहान 6 बजे निक्लिन्छु म त, रमाइलो लाग्छ, ए घुम्न यसो रमाइलो लाग्छ।
रमाइलो लाग्छ है? अहिले पछिल्लो समय बालेन पनि आएका छन् महानगर प्रमुख भएर, बालेनले गर्छन् धेरै कुराहरू गरिराखेका छन् भन्छन्। बुवालाई चाहिँ कस्तो लाग्छ यतातिर केही बालेन आएपछि नयाँ कुरा भएको छ कि छैन तपाईँको वडामा?
खै यतातिर त खास अहिले त खास केही भएको छैन, बालेनले त।
ए।